आदरणीय दर्शकवृन्द नमस्कार, म तपाईहरुको साथी अमित याखा अफिसबाट यहाँ यो काठमाडौँ जाँदै गर्दाखेरि एउटा यस्तो सिन भेट्यो जहाँ बाटो चाहिँ अलिकति खराब रहेछ हैन। तर यो कालढुङ्गा भन्ने ठाउँमा चाहिँ म आइपुगेको छु। यहाँ चाहिँ यहाँको समितिसँग भेट्न खोजेको, अहिलेको टाइममा कोही पनि रहेन रहेछ। अब यहाँनिर चाहिँ के लेखेको छ भने हिंसा, विभेद, असमानता अन्त्य गरौँ, लैङ्गिक हिंसा विरुद्ध अभियान चलाऊ, हिंसा विरुद्धको अभियानमा सहभागी भई लैङ्गिक समानता कायम गर्न जनचेतना फैलाऊ भनेर रोसी गाउँपालिकाको कार्यालय रोसी 7 अमलटार काभ्रे प्लान्चोक भन्ने ठाउँमा आइपुगेको छु। अब यहाँभित्र म तपाईँहरूलाई छिरेर देखाउँछु। यो चाहिँ बुद्धको चाहिँ केही कुराहरू जस्तो मैले देखेको छु हैन, किनभने यहाँ हामी बुद्धको स्ट्याचु देख्न सकिन्छ। यहाँनिर यो गेट यत्रो लगानीमा बनेको रहेछ। यो एरिया चाहिँ यो बाटो छेउमा चाहिँ भेटिन्छ। म यहाँ आइपुगेको छु। हाम्रा चाहिँ विश्व प्रख्यात भगवान गौतम बुद्धको स्ट्याचु रहेछ। ओम मणि प्रेमे हो, ओम मणि प्रेमे हो, ओम मणि प्रेमे हो। र म अझ यता देखाउँदै लानेछु तपाईहरुलाई। मेरो भ्लग कस्तो लाग्छ? म यस्तै यस्तै रोचकपूर्ण भ्लगहरू लिएर चाहिँ उपस्थित भएको हुनेछु। तपाईहरुले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ नछोड्नु होला है। हजुर, यो काभ्रे प्लान्चोकमा हैन, यो चाहिँ यसरी चाहिँ बुद्धको स्ट्याचु, पारिपट्टिको डाँडाहरू हेर्न सकिन्छ। आहा, कति रमाइलो छ है यो डाँडाहरू। यो मलाई लाग्छ यो काभ्रे प्लान्चोक नै हो कि रामेछाप कता पर्छ, तर जता परे पनि यो रमाइलो छ। हाम्रो देशको सौन्दर्यता पनि यो एउटा डाँडा काँडा हो। त्यसमाथि यो बुद्धको झन्डाहरू हैन, बुद्धको यो मन्त्रहरू टाँसेको जुन यो ध्वजाहरू छ, एकदमै कस्तो आकर्षक देखिएको छ। हाम्रो देशलाई रमणीय बनाउनु पनि यो यस्तो ध्वजाहरूले चाहिँ धेरै चाहिँ राम्रो गरेको छ। यहाँ चाहिँ माथि मयुर देखिन सकिन्छ भने तल कलशहरू देखिन सकिन्छ। बुद्धको चाहिँ अब यो सम्बन्धी के के हो त्यति मलाई ज्ञान त थाहा छैन आदरणीय दर्शकबिनहरू, तर यहाँ चाहिँ कलश देखिएको छ हैन, एउटा शङ्ख जस्तो पनि देखिएको छ यहाँनिर हेर्न सकिन्छ। र यो कलश जस्तो देखिन्छ, कलशमा चाहिँ मयुरको प्वाख जस्तो देखिएको छ। यो चाहिँ मलाई लाग्छ के भन्छ बत्ती बाल्ने हैन, दीप बाल्ने जुन यो स्ट्यान्ड हो, यो दीप बाल्ने एउटा ऊ जस्तो छ। यो चाहिँ ठेकी जस्तो देखिएको छ हैन। अब यहाँ चाहिँ यो डम्फु, यो चाहिँ बुद्धिस्टहरूले चाहिँ विशेष गरी आफ्नो संस्कृति अनुसारले यो डम्फु बजाउने गर्छन्। यो डम्फु चाहिँ धेरै ठुलो छ, लगभग 3 तला घरको हाइट जतिको हाइटमा छ। तपाईहरुलाई मैले ब्याक गर्दै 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 देखाउँदैछु र यति ठुलो छ है। यहाँ झन्डाहरू छ, यहाँनिर चाहिँ बुद्धको झन्डाहरू छ। यहाँ मन्त्र रहेछ यो झन्डामा लेखिएको। यो मन्त्र त अब यहाँ विशेष लामाहरूलाई मात्रै थाहा हुन सक्छ हैन। यहाँ चाहिँ मलाई लाग्छ व्यवस्थित गर्ने ठाउँहरू, यो चाहिँ शौचालय होला। यतापट्टि चाहिँ अब के के अब चाहिँ यहाँ के के राख्नुपर्ने, राख्ने जिन्सी राख्ने ठाउँहरू जस्तो लाग्यो। र उपर चौतारा रहेछ है, चौतारा रहेछ। चाहिँ पारीको डाँडाहरू चाहिँ कति रमणीय देखिएको छ हैन। यो डम्फु चोकबाट यहाँ चाहिँ डम्फु चोक भन्ने चाहिँ यहाँ बिरुवाहरू लगाइएको रहेछ। बिरुवाहरू चाहिँ चट्ट लगाएर आनन्दीमय पूर्णको चाहिँ एरिया जहाँ चाहिँ शान्त छ हैन। अब यो बोट बिरुवाहरू चाहिँ अझ हरियाली भएपछि गर्मी महिनामा आएर पनि मजाले बस्न सकिन्छ यहाँ है, र बुद्धलाई ध्यान गरेर बस्न सकिन्छ। यो Buddha was born in Nepal भन्ने जुन हाम्रो अभियान छ, अभियान त हाम्रो आदरणीय दाई धिरज राईलाई म सम्झन चाहन्छु। एकजना धिरज राईको मात्रै जिम्मेवारी जस्तो देख्छु। सम्पूर्ण युवाहरूले चाहिँ Buddha was born in Nepal भनेर विश्वमाझ फैलिएका नेपाली दाजुभाइहरूले चाहिँ बुद्ध चाहिँ नेपालमा जन्मेका हुन्, अब यो चाहिँ भारतमा कोही कहाँ जन्मेको भनेर चाहिँ अफवाह फैलाइरहेको छ। यो अफवाहलाई चिर्नको लागि Buddha was born in Nepal भनेर चाहिँ हामीले सबै नेपाली युवाहरूले चाहिँ अभियान चाल्नुपर्छ। यो अभियानमा आदरणीय दाई धिरज राईलाई चाहिँ म धेरैभन्दा धेरै चाहिँ सम्मान गर्न चाहन्छु र यो अभियानमा दाईलाई मैले प्रत्यक्ष रूपमा सहयोग नगरे पनि अप्रत्यक्ष रूपमा चाहिँ मैले धेरै चाहिँ उहाँको कुराहरूलाई चाहिँ हाइलाइट गरिरहेको छु र यहाँ अझै पनि यो भिडियो मार्फतबाट पनि म हाइलाइट गर्न चाहन्छु। हामी बुद्धको सन्तान हौँ, हाम्रो देश बुद्धको देश हो। हाम्रो देश अहिले चाहिँ एसियाकै नेपाल विश्वकै चाहिँ सबैभन्दा ज्ञानका ज्योति मानेर चाहिँ बुद्धलाई सम्मान गरिन्छ भने हाम्रो देश नेपालको शासकवर्गीय शासक सत्तामा बस्ने शासकहरूले चाहिँ यो चाहिँ अभियान चाहिँ साथ दिनुपर्छ र यो बुद्धलाई चाहिँ एउटा पहिलो प्राथमिकतामा राख्नुपर्छ भन्ने कुरा चाहिँ नगरिएको हुनाले एउटा हाम्रो चिन्ताको विषय र खेदजनक चाहिँ एउटा विचारहरू आएको छ सरकारसँग। यो कुरा चाहिँ यो भिडियो चाहिँ सारा नेपालीहरूले सेयर गरिदिनु होला, सारा चाहिँ नेपालीहरूले माया गरिदिनु होला, ताकि नेपाल सरकार समक्ष पुगेर पनि चाहिँ नेपाल सरकारमा बस्ने व्यक्तित्वहरूले चाहिँ साँच्चै हो रहेछ Buddha was born in Nepal भनेर अभियान चाहिँ हामीले विश्व प्रख्यात बनाएर चाहिँ अगाडि बढाउनुपर्छ, यसको विभिन्न कार्यक्रमहरू ल्याउनुपर्छ भनेर चाहिँ हामी सबैले चाहिँ यो जनचेतनामूलक चाहिँ हामीले दबाब दिउँ, चेतनामूलक चाहिँ हामीले दबाब दिउँ र सरकारलाई त्यो ध्यानहरू जाओस्, त्यसरी चाहिँ अगाडि बढ्न सकौँ भन्न चाहन्छु। र सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण युवाहरूलाई, विश्वमा छरिएका युवा साथीहरूलाई हामीले बुद्धलाई कहिले नबिर्सौँ। बुद्ध एउटा ज्ञानको ज्योति सँगसँगै नेपाललाई चाहिँ चिनाउन चाहिँ एउटा उहाँको चाहिँ ठुलो then छ। त्यसैले भनौँ हामी Buddha was born in Nepal, Buddha was born in Nepal, Buddha was born in Nepal भनेर चाहिँ अगाडि बढ्न सकौँ भन्न चाहन्छु। धन्यवाद। मेरो कुरा कस्तो लाग्छ हजुरहरूलाई? यदि मन नपरे पनि तपाईँहरूले मन परेन, यो फजुल काम हो, यो गलत व्याख्या हो भनेर चाहिँ हजुरहरूले कमेन्टमा लेखिदिनु होला। र राम्रो छ भने यो राम्रो हो, यो राम्रो तरिकाले जानुपर्छ, यो युट्युब च्यानलले चाहिँ यस्तै यस्तै चाहिँ हाम्रो विश्व प्रख्यात व्यक्तित्वहरूको चाहिँ अझै इतिहासहरूलाई चाहिँ हेर्दै जाओस्, चाहिँ अझै चाहिँ धेरै चाहिँ हाम्रो नेपालका कुराहरू, कुना कन्दराको कुराहरू चाहिँ पोख्दै जाओस् भन्ने मानसिकता लिन चाहनुहुन्छ र त्यो खालको एउटा चाहिँ इच्छा चाहनुहुन्छ भने मलाई सब्सक्राइब गरेर र एउटा मिठो कमेन्ट पनि छोडिदिनु होला र सबैले कमेन्टमा लेखिदिनु होला Buddha was born in Nepal र Buddha was born in Nepal लेख्दै सबैजनाले यो भिडियोलाई सेयर गरिदिनु होला। र अहिले यो काभ्रे प्लान्चोकमा यहाँका गाउँपालिकाले चाहिँ यति राम्रो चाहिँ भूमिका निभाएको छ, बुद्धको एउटा सन्देश दिन खोजिएको छ। हो, यसरी नै सबै नेपालभरिका गाउँपालिका, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका सम्पूर्ण चाहिँ स्थानीय तहबाट, प्रदेश तहबाट र सङ्घीय लेभलको तहबाट चाहिँ बुद्धको ज्ञानहरूलाई, बुद्धको अस्तित्वहरूलाई चाहिँ हामीले अझै धेरै झल्काउन सक्यौँ भने भोलिको दिनमा साँच्चै Buddha was born in Nepal भनेर चाहिँ हामीले विश्व सामु छल्काउन सकिन्छ। त्यसको निमित्त पनि हामीले चाहिँ बुद्धको अस्तित्व बारेमा चाहिँ सबैजनाले चाहिँ साथ सहयोग र हामीले चाहिँ यो मिडियामा चाहिँ धेरैभन्दा धेरै सेयर गर्न सक्यौँ भने बल्ल हाम्रो चाहिँ यो कुराहरू चाहिँ बिस्तारै बिस्तारै फैलिँदै जान्छ। र विशेष गरी भारतले चाहिँ बुद्धको को अस्तित्व बारे चाहिँ हडप्न खोजिरहेको छ। यो हडप्न उसले त अब देशै हडप्न खोजिरहेछ। अब बुद्धको यो अस्तित्व त हडप्न खोजि नै रहेको छ। त्यो भएको कारणले गर्दाखेरि अब विश्वव्यापी इन्टरनेसनल कलेजतिर चाहिँ Buddha was born in India भनेर चाहिँ पढाइराखिन्छ। यो भ्रमलाई चिर्नको लागि चाहिँ, यो भ्रमलाई छेल्नको लागि चाहिँ, अथवा यो भ्रम चाहिँ विश्वमा भ्रम है भनेर चिनाउनको लागि चाहिँ सम्पूर्ण तपाईँ हामी युवाको चाहिँ आवश्यकता हो। तपाईँ हामी युवाहरूले चाहिँ बुद्धलाई चाहिँ हाम्रो देशमा जन्मेको गौतम बुद्ध, हाम्रो देशमा जन्मेको सिधा बुद्ध, हाम्रो देशमा जन्मेको चाहिँ ज्ञानका ज्योति बुद्ध भनेर चाहिँ हामी सबैजनाले चाहिँ एक आपसमा सेयर गरौँ। एक आपसमा चाहिँ यो कुरालाई चाहिँ हामीले धेरैभन्दा धेरै भाइरल बनाउँ भन्न चाहन्छु। धन्यवाद। जय देश, जय देश, जय देश, जय बुद्ध।